नमस्ते। आज यहाँहरूलाई म सिङ्गलटन लेक लाँदैछु। यो हो सिङ्गलटन लेक, नेपालीमा हाँस पोखरी। यहाँहरूलाई हाँस पोखरीमा स्वागत छ आज। यो पोखरी र मेरो बासस्थान त्यति टाढा छैन, करिब 5 मिनटको दूरीमा छ। आज दिन एकदम रमाइलो छ, घाम लागेको छ। यहाँ घाम लाग्नु पनि निकै खुसीको कुरा हुन्छ। पार्श्वमा ढुकुर कराएको सुनिरहनु भएको होला। यहाँ नेपाली मामा माइजूले गफ गरेको सुनेको, ढुकुर नै रहेछ रे, जहाँ पनि ढुकुरकुर गरेर बोल्ने के, कागले त त्यसै पछि बोली फेरिरहेको हुन्छ अरे नि त। गफै त होला है। यहाँ पनि लेक साइड लेखेको छ। लेक साइड भन्ने बित्तिकै पोखराको फेवातालको लेक साइडको याद आउँछ, तर याद मात्रै है। कोभिड-19 को महामारीको कारण माछा मार्न निषेध गरिएको लेखेको रहेछ यहाँ सूचना। यो हाँस घरपालुवा हाँस चाहिँ होइन है। हाँस नेपालमा हामी घरपालुवा बनाएर राखेका छौँ, तर यो चाहिँ जङ्गली हाँस हो। यसलाई कति चिलाइरहेको होला है। हुन त मजाले कन्याउनु जतिको मजा त के होला र जिन्दगीमा।
हेलो हेलो साथी, फेरि भेट भयो है। मलाई पागल भन्ला है खैरेहरूले, तर भाषा नजान्ने ठाउँमा आउनु पनि बेग्लै मजा आउने रहेछ है। राति माछा नमार्नु भन्ने सूचना लेखेको रहेछ यहाँ। यो काठको पुल जस्तो छ है हेर्दा चाहिँ, तर पुल होइन। पानी पर्दा धेरै हिलो हुन्छ र त्यसैको लागि बनाएको बाटो हो। हिँड्दा नचिप्लियोस् भनेर बिचमा जाली लगाएको छ।
Yeah, I'm totally engaging.
ल एक फन्का पुरा भयो है। यहाँ पौडी नखेल्नु, डुङ्गा नचलाउनु, पन्छीको शिकार नगर्नु लगायतको सूचना रहेछ। म्याउ, हाई किट्टी, क्या स्ट्याचु मोडमा बसिदिएको क्या।
यो इलामे झार जस्तो देखिन्छ नि है, हैन? तर खासमा यो सिस्नो हो। बेलायती सिस्नो अलिक नरम हुन्छ अरे, तर मैले चाहिँ छामेर जाँचेको छैन है। चर्को घाम, गर्मी छ। मेरो चाहिँ आजको दिन रमाइलोसँग बित्यो। फेरि भेटौँला। नमस्ते, सेवारो।